यस्ता एलिना फेलिना यो के अरे अमेरिकाका त्यो आयोजकहरूको मलाई जरुरी छैन।
ए
हरेक दिनमा म 50 चोटि लाइभ आइदिन सक्छु युट्युबमा। जस्तै ढोका ढकढका हो भने त्यो गलत हो, कफीमा रक्सी हाल्दा पनि त्यो गलत हो। किन हाले रक्सी? रक्सी खाएपछि केटी झ्याप हुन्छ अनि राति लगेर कतै लगेर त्यही होइन गर्न खोजे न त कफी खान्छु भन्ने मान्छेलाई रक्सी यत्रो खाना हाल्नु, खाने मान्छेलाई खुवाइदिने नि, रक्सी खान्छ नि खान्छ नि।
त्यही त नि।
तर न यदि एलिना चौहानले कफीमा आयो भने त्यहाँ रक्सी मिसाएको छ भने होइन, रक्सी मिसाउने मान्छेको चाहिँ होइन गाला फुट्ने र बङ्गारा झर्ने गरेर हाल्नुपर्छ।
त्यस्तो गलत हरकत किन देखाउने है?
यति चाहिँ मैले भन्ने। अनि त्यो ढोका ढटाउन जानेको त्यो ढोका नगर्छ नि फेरि त्यो हात छिनाल्नुपर्छ क्या।
हातै छुट्याइदिन्छ है।
म भए त्यो गर्थेँ। एलिना चौहानले पैसा कमाउने, आयोजकले पैसा कमाउने, उनीहरू घुम्ने, अनि हामी यत्रो खाना बोल्ने भने के विदेश जाँदा के हुन्छ भने एउटा मनमा डर भइरहेको हुन्छ के सात समुद्र पारी गइरहेको हुन्छ होइन, त्यहाँ कोही एउटा नेपाली अनुहार मात्र देख्यो भने कति खुसी हुन्छ मलाई थाहा छ के। तर होइन यस्तो बेलामा कलाकार बोलाउने, बोलाएर आएर के अरे कफीमा केमा रक्सी मिसाइदियो भने सुनेको छु मैले होइन, त्यो रक्सी मिसाइदिने अथवा होइन राति ढोका ढटाउनु जाने केही पाइन्छ कि भनेर त्यो गरेर भने झुन्डाउनु पर्छ।
हो हो, झुन्ड्याउनु पर्छ त्यो व्यक्तिलाई। कसलाई झुन्ड्याउने?
पऱ्यो नि त। एउटा मैले भने एउटा विदेश जाँदाखेरि एउटा नेपाली अनुहार कसैले नेपाली बोल्यो भने ओ साला दसैँ आयो भने हुन्थ्यो कि।
आयोजकलाई झुन्ड्याउने?
नेपालीहरू त्यहाँ छ भनेर कोही कलाकारहरू उनीहरूकै आश्रयमा उनीहरूकै आश्रित भएर गइरहेको छ भने होइन, त्यही नेपालीहरूले होइन ढोका ढटाउन जान्छ भने त के भन्ने हो, त्यो समय ठोक्नुपर्छ क्या। तर होइन त्यो चिज पहिले एलिनाले लाइभ गरेर भन्नु पर्थ्यो। यो गल्ती कसो छ मलाई फेरि एकदम राम्रोसँग थाहा छ छैन, किनभने मैले ऊ धम्की त यत्र ख्यास मलाई त्यो त्यसलाई धम्कीले होइन, किन यिनीहरूलाई त्यो हाइलाइट बनाइदिइरहनु होइन।
तर बोलेर फाइदा छैन, तपाईँलाई धम्की आउन सक्छ होइन? तपाईँलाई थाहा पाइसकेपछि त ए
मलाई भित्री कुरा थाहा छ कि त्यहाँको अमेरिकामा सबै विदेशमा मेरा साथीहरू कुनै देशमा बढी छ भने एक नम्बरमै अमेरिकामा हो।
के के हुन्छ भन्ने कुरा थाहा
पहिला भिडियोमा चाहिँ पुरा त्यो खाएको उको रमाइलो हुन्जेलसम्म यस्तो राम्रो उस्तो राम्रो, त्यो कला लम्सालेको बिरामी हुँदा पनि आयोजकै सपोर्ट। अनि जब पछि त्यो अर्को एउटा प्रोग्राममा जानलाई कति 3.5 लाख कति लियो अरे के लियो भनेपछि अनि यसपछि एलिना चौहानले बोल्नु यो पनि गलत हो।
ए गलत त सबै रहेछ नि त जय सर, गलत
ल यति चाहिँ भनिदिएँ मैले। अब कुरा निस्किहाल्यो। अरू के भन्छु भने जस्तै एलिना चौहानले अमेरिकामा गएर त्यहाँ पुरा पार्टी सार्टी खाएको दामी दामी खाना भने पनि भिडियो हेरेकै हो हामी सबले, त्यसमा त्यो टिकटक रिलमा भाइरलै छ होइन।
हो।
त्यो बेलासम्म उनीहरू मिलिरहेको थियो। अनि पछि अब के न्युमा लफडा पऱ्यो उहाँहरू जानुहोस्,
होइन, राति उहाँ सुतेको बेलामा ढकढक गरेर नगरेर होइन, अनि उहाँहरू जाँड खाइराख्नु भएको थियो, आयोजकले म्यासेज पनि पठाउनु भएछ होइन।
त्यो गरे पनि गलत हो, त्यो गरे पनि गलत हो होइन। एलिना चौहानले त्यो बेलामा होइन लाइभ आएर भनिदिनु पर्थ्यो, भन्नु पर्दैन।
एकदमै।
यदि त्यो कसैलाई विदेशमा बोलाएर विदेशमा गएपछि होइन म पनि थुप्रै देश घुमेको छु होइन, त्यही त भन्दैछु त।
होइन, डर पनि हुन्छ होला नि जय सर।
त्यो बेलामा एलिना चौहान कसको सपोर्टमा
एलिना चौहान त विरोधमा हुनुहुन्थ्यो नि कला लम्सालको आयोजकको सपोर्टमा।
थियो? आयोजकको सपोर्टमा थियो होइन। अब उनीहरूको पहिला अब कला लम्सार र आयोजकको पऱ्यो होइन, अब अहिले एलिनाको त्यो आयोजकसँग पऱ्यो होइन।
पऱ्यो हेर्नुहोस्, अनि दुई जिबी भन्यो कि एलिनालाई चाहिँ
म कसै पनि सपोर्ट लिँदिनँ, न आयोजकको न त्यो। जस्तो अहिले मैले मजाले थाहा छ, भन्दिनँ म, किन भन्नु, म किन भन्छु?
कुरा तपाईँलाई थाहा छैन नि त है, भित्री कुरो तपाईँलाई थाहा छैन? थाहा छ, आज खुलेर बोलिदिनुहोस् न, किन भन्नु न, खुलेर बोलिदिनुहोस् न।
आयोजकले मलाई बोलाएको थियो अमेरिकामा होइन, आयोजकको सब आयोजकले मलाई अमेरिकामा बोलायो, म त्यहाँनिर बोल्थेँ नि त, मलाई बोलाएको आयोजक भनेर।
ए बोलिदिनुहोस् न।
अथवा एलिना चौहान ले पनि मेरो कुनै कुनै म्याटरमा उसले पनि मलाई सहयोग गराए भए अथवा के गराए भए मेरो बारेमा बोलाए भए म फेरि एलिना चौहानको बारेमा बोल्थेँ।
होइन, बोल्नै नमिल्ने कुरा
अनि सोल्टी अङ्कलको प्रोग्राममा एलिनाले एकचोटि मेरो बारेमा बोलाइ पनि सुनेको छु कि, मेरो फोटो देखाउँदा खै के हो के हो, कहिलेकाहीँ सपोर्ट गरे जस्तो लाग्छ, कहिलेकाहीँ विरोध गरे जस्तो लाग्छ भनेपछि होइन उसको दिमाग कतिको छ भने त्यहाँबाट मैले थाहा पाइसकेको थिएँ कि।
हो, विरोध गरे जस्तो लाग्छ।
त्यो आयोजकले मलाई बोलाएको भए चाहिँ होइन अमेरिका जस्तो ठाउँ हो क्या, म चाहिँ त्यो आयोजकको गुण जिन्दगीभर बिर्सिन्न थिएँ, यति चाहिँ म भन्न सक्छु।
अर्का घर घरमा चाहिँ गएर चाहिँ खाना खुवाउनेदेखि लिएर होइन,
त्यो त कलाकारलाई गरेको रेस्पेक्ट होला यार, यतिकै नै बोल्नुहुन्न हामीले।
अनि अरूलाई बोलाएर कलाकार देखाइदिने।
म युरोप जाँदाखेरि 12-15वटा देश कतिवटा घुमेँ होइन, अथवा मलेसिया जाउँ अथवा युए जाउँ, जहाँसुकै जाउँ क्या, मैले पनि अहिलेसम्म कहीँ होटलमा भात खाएको छैन।
ए घरमै खानु भएको छ?
सबले बोलाउँछन् माया गरेर, जयकिसन बस्नेत हाम्रो घरमा भन्ने उहाँहरूलाई पनि एउटा आफूलाई मन परिरहेको कलाकार देख्दाखेरि होइन घरमा लगेर खुवाउँ ऊ गरौँ भन्ने हुन्छ नि त। अझ केटी कलाकारहरूलाई धेरै फाइदा छ, गिफ्ट पनि पाउँछन्, फेरि हामीले चाहिँ पाउँदैन हेर है होइन।
पाउँछन्। त्यो प्रपञ्च चाहिँ ती तपाईँ आफै जानु हो।
जस्तै काण्डको यहाँ कमी छ नेपालमा, म आफै होइन मोबाइल टिभीमा भिडियो नहाले एक महिना भइसक्यो।
ओहो।
अस्ति म यहाँ आउँदाखेरि ठ्याक्क विनिताहरूले भेट भइहाल्यो, हाम्रो मनिष कार्कीहरू त्यो फिल्मी बस नेपालहरू ठ्याक्कै भेट भइहाल्यो, एउटा इन्टरभ्यू लिइहालेँ, त्यो एउटा मैले अस्ति हालेँ। न त मैले मोबाइल टिभीमा पनि भिडियो हालेँ होइन। यदि मोबाइल टिभीमा मोबाइल भएन, मोबाइल टिभीबाट पैसा कमाउने हो भने होइन, हरेक यहाँ काण्डको के कमी छ, जस्तै बालेन शाहको कहिले आइरहेको हुन्छ स्ट्याटस, त्यही बारेमा बोलिदिनु सक्छु म।
तर जय सर
जस्तै तिमीले एलिना भन्यौ, यहाँ यत्रो अहिले 50 कति 30-35वटा क्यामेरा त छ होइन, यो 30-35वटा क्यामेरामा बोल्नु सट्टा अब यो 35वटा क्यामेरा बोल्नु सट्टा त म मोबाइल टिभीमा सिङ्गल बोल्दै भएन, पैसा त मलाई त्यहाँबाट कमाइ हुन्छ त।
छ छ छ छ पासाङ हेर्नुहोस् भयो।
अनि मैले भन्न खोजेको चाहिँ होइन, अब एलिना चौहान अमेरिका गयो, उसलाई फाइदा भयो, एलिनाहरूलाई लगेर त्यो आयोजकहरू को को थियो उनीहरूको नाम भयो, प्रोग्रामबाट फाइदा पनि भयो होला, के भयो त मलाई थाहा छैन, सबै उनीहरूको छ नि, म चाहिँ किन बिचमा बोल्नु पैसा
नै तपाईँको त्यस्तो भएको छैन अमेरिका गइसकेपछि आयोजकले चाहिँ त्यस्तो कसैलाई देख्नु भएको छ गतिविधि गरेको चाहिँ
गति यो बारेमा बोलेर म विवादित हुन चाहन्न। जस्तै म चाहिँ के भन्छु, जस्तै अब कुरा निस्किहाल्यो, अरू के भन्छु भने जस्तै एलिना चौहानले अमेरिकामा गएर त्यहाँ पुरा पार्टी सार्टी खाएको, दामी दामी खाना भने पनि भिडियो हेरेकै हो हामी सबले, त्यसमा त्यो टिकटक रिलमा भाइरलै छ होइन, त्यो बेलासम्म उनीहरू मिलिरहेको थियो।
होइन, तपाईँ जानुभएको छ नि होइन? हो हो।
अनि पछि अब के न्युमा लफडा पऱ्यो उहाँहरू जानुहोस्,
होइन, राति उहाँ सुतेको बेलामा ढकढक गरेर नगरेर होइन, अनि उहाँहरू जाँड खाइराख्नु भएको थियो अरे, आयोजकले म्यासेज पनि पठाउनु भएछ होइन?
त्यो गरे भने गलत हो, त्यो गरे भने गलत हो होइन। एलिना चौहानले त्यही बेलामा होइन लाइभ आएर भनिदिनु पर्थ्यो, भन्नु पर्दैन।
एकदमै
यदि त्यो कसैलाई विदेशमा बोलाएर विदेशमा गएपछि होइन, म पनि थुप्रै देश घुमेको छु होइन, त्यही त भन्दैछु त, विदेश म धेरै ठाउँमा गएको छु होइन, विदेश जाँदा के हुन्छ भने एउटा मनमा डर भइरहेको हुन्छ के सात समुद्र पारी गइरहेको हुन्छ होइन, त्यहाँ कोही एउटा नेपाली अनुहार मात्र देख्यो भने कति खुसी हुन्छ मलाई थाहा छ के।
होइन, डर पनि हुन्छ होला नि जय सर आफूलाई।
तर होइन यस्तो बेलामा कलाकार बोलाउने, बोलाएर आएर के अरे कफीमा केमा रक्सी मिसाइदियो भन्ने सुनेको छु मैले होइन, त्यो रक्सी मिसाइदिने अथवा होइन राति ढोका ढोकाउनु जाने केही पाइन्छ कि भनेर त्यो गरेर हुँदैन, झुन्डाउनु पर्छ।
हो हो, झुन्ड्याउनु पर्छ त्यो व्यक्तिलाई, कसलाई झुन्ड्याउने?
पऱ्यो नि त। एउटा मैले भने एउटा विदेश जाँदाखेरि एउटा नेपाली अनुहार कसैले नेपाली बोल्यो भने ओ साला दसैँ आयो भने हुन्थ्यो कि, नेपालीहरू त्यहाँ छ भनेर कोही कलाकारहरू उनीहरूकै आश्रयमा उनीहरूमै आश्रित भएर गइरहेछ भने होइन, त्यही नेपालीहरूले होइन ढोका ढटाउन जान्छ भने त के भन्ने हो, त्यो समय ठोक्नुपर्छ क्या।
आयोजकलाई झुन्ड्याउने?
तर होइन त्यो चिज पहिल्यै एलिनाले लाइभ गरेर भन्नु पर्थ्यो। अरू जस्तो कलाकार होइन नि त एलिना, ऊ त होइन स्ट्रङ के के छ त उसलाई आफूलाई थाहा होला होइन, तर हामीले बाहिरबाट हेर्दा स्ट्रङै देख्छौँ नि त, उसले त्यो बेला लाइभ आएर बोल्नु पर्थ्यो।
स्ट्रङ।
अनि अहिले सबै झगडा परेपछि यो कुरालाई आएर यत्रो हुन्छ, यत्रो पनि हुँदैन, के पनि हुँदैन, थाहा छैन हामीलाई यत्रा मतलब भने क्या, बरु यो कुरै नअरू क्या, अरू कुराहरू न, देशको बारेमा कुराहरू।
के कुरामा चाहिँ विवादमा आएछ, के कुरा मिलेन छ? होइन, हुन्छ, ठिक छ, कुरा गरौँला होइन।
मैले भने एलिना चौहानले पैसा कमाउने, आयोजकले पैसा कमाउने, उनीहरू घुम्ने, अनि हामी यत्रो खाना बोल्ने भने क्या।
फेरि ज्योति मगरसँग चाहिँ के हो त त्यो? फेरि ज्योति मगरले त धेरै सपोर्ट गर्नुहुँदो रहेछ एलिना चौहानलाई होइन, जहिले पनि साथ दिइराख्नु भएको हुन्छ।
ज्योति मगर के भयो थाहा छैन मलाई।
अनि उहाँले गरेका जति पनि
ठिक छ त, एकअर्कालाई साथ दिएको राम्रो हो त।
साथ
मलाई ज्योति मगरको कुरा छ भने मेरो एकदमै राम्रो मिल्ने साथी हो, मलाई मनपर्ने मान्छे हो। र होइन ज्योति मगर पनि एउटा निडर मान्छे हो होइन, जे मनमा लागेको छ होइन त्यो चिज बोल्ने मान्छे हो, चाहे उसले गाली खाओस् चाहे ताली पाओस् होइन, म जस्तै मान्छे हो ज्योति मगर पनि होइन। उसले चाहिँ होइन कोही आफ्नो साथी छ भने होइन यसलाई कहाँ च्याप्नुपर्छ अर्कोलाई पाखा फाल्नुपर्छ भन्ने मान्छे होइन, उसलाई जे लाग्छ सही बोल्ने मान्छे हो क्या ज्योति मगर। ज्योति मगरको बारेमा भन्छौँ भने मेरो धारणा चाहिँ ज्योति मगरको बारेमा त्यो छ, एकदम निडर निष्कपट कप्टी नभएको क्या त्यो मान्छे चाहिँ ज्योति मगर हो। यो बारेमा चाहिँ के आएको छ ज्योति मगरले के भने मैले हेरेँ
होइन, उहाँले त भन्नुभएको थियो नि त अमेरिकाको टुरको बारेमा चाहिँ जुन विनोद अधिकारी एलिनाजीले जुन गाली खाने चाहिँ हामी भन्नुभएको थियो कि उहाँले चाहिँ होइन, बुझ्नु पनि हजुरले आरोप प्रत्यारोपमा बोलिसक्नु भएको छ उहाँले।
उसले नि भनिसक्यो हो, ठिकै भनेछ, मैले यतिकै भने नि त ज्योति मगर ठिक छ भनेर हो त।
तर
उनीहरू दुईजनाको रमाइलो, उनीहरू दुई टिमको, अनि अरू आएर बिचमा आएर किन गाली खानु किन बोल्नु क्या, मेरो भनाइ चाहिँ त्यो। अब यसमा गल्ती कसको हो के हो मलाई थाहा छैन, मैले नि अलिअलि हेर्नु चाहिँ हेरेको छु।
उहाँले के भन्नुभएको रहेछ, हामी ठाउँमा बोल्छौँ, हामी ठाउँमा लड्छौँ, सो कल मिडियाबाजी गर्दैनौँ, keep that mind stupid people लेख्नु भएको रहेछ के।
कसलाई, एलिनालाई
एल्लालाई
मैले हेरेको छैन है, फेरि मलाई थाहा छैन फेरि।
हेर्नु भएको छ नि तपाईँले, यस्तो भन्नुभएको रहेछ होइन, हामी ठाउँमा बोल्छौँ भन्नुभएको रहेछ।
हो त ठाउँमा बोल्ने त को ठाउँमा किन बोल्नु त, सही भनेको ज्योति मगरले
ए, तर उहाँले त धेरैजनाको लफडा पनि परेको रहेछ उहाँसँग त होइन?
भने मतलब त्यो एलिनालाई डाइलग हाने ऊ होला, एलिना चौहानले ऊ भनेको थियो होला नि त, कसैले मेरो सपोर्टमा बोलेन ऊ भनेर भनेको थियो, मैले यतिकै अन्दाज लगाइदिएँ फेरि त्यही होला।
हो हो
म एउटा कुरो यस्तो चिजमा म आजकल पर्नै जान्नँ कि, म अब जस्तै त्यही आयोजकले मलाई बोलायो त हजुर भनेर म नमस्ते गरेर जान्थेँ। म त अमेरिकाको भिसा लाग्नु यहाँ हो यार, पहिला मैले ग्रिन कार्ड लिने बेला मेरो लगभग 15-16 लाख खर्च भएको छ यार।
हो 15-16 लाख है।
अनि दिनेश शर्मा, जयकिसन बस्नेत, थुप्रै त्यो बेला धेरै कलाकारको एकै दिन आयो क्या ग्रिन कार्ड।
ए अँ।
म मात्र नगएको, म नेपालमै बस्छु भनेर जा भाग्य विदेश जान्न भनेर, किनभने म युरोप पनि धेरै 10-12 कन्ट्री घुमिसकेको मान्छे, म कहीँ पनि टिक्न सकिनँ क्या विदेशमा। म खै के हो के हो, अरू मान्छेहरू होमसिक हुन्छ भन्छ, म चाहिँ कन्ट्री सिक छु क्या। जहाँ गए पनि होइन, मलाई एक महिना मात्र कट्यो भने होइन कहिले नेपाल जाउँ कहिले नेपाल पुग्नु हुने भइहाल्छ क्या।
तर एउटा कुरा चाहिँ एलिनाजीले चाहिँ के लेख्नु भएको रहेछ, मलाई हाँसो पनि लाग्यो होइन।
के
यो त्यो ज्योति दिदीलाई मेरो कुरा जोडेर कसैले केही नलेख्नुहोस् है, उहाँ जस्ती इमान्दार, साहसी, समझदारी र बुद्धिमानी नारी अरू जन्मेकै छैनन्, उहाँले मेरो जिम्मा लिनुभएको होइन लेख्नु भएको रहेछ होइन। साहसी भन्नुभएको छ कि?
ज्योति मगर हो साहसी हो, म साहसी नै मान्छु उसलाई।
हजुर हो र? कस्तो महान, के महान काम गर्नुभएछ र साहसी, त्यस्तो महान काम।
ज्योति मगर साहसी मान्छे हो। पहिलो कुरो ऊ गायिका हो ज्योति मगर होइन, उसलाई के अरे त्यो सगरमाथा चढ्न जा अथवा कताबाट हामफाल भन्ने भनेर मात्र साहसी हुँदैन क्या। ज्योति मगर भनेको होइन एउटा कलाकार हो होइन, तर राष्ट्रलाई परेको बेलामा बोल्ने मान्छे हो। त्यो कारणले मैले साहसी भन्छु। अरू मान्छे कुनामा, घरको कुनामा लुकेर बसिरहेको हुन्छ, यदि देशलाई केही अप्ठ्यारो परिस्थिति आयो भने होइन बोल्न सक्ने मान्छे ज्योति मगर हो, निडर साहसी नै हो।
निड होइन त? ए
अनि ठिक छ त, एलिनाले त्यो लेखाएर रहेछ, राम्रै लेखेको त। त्यसो
उहाँले जिम्मा त लिनुभएको होइन होइन?
भए कसले कसो जिम्मा लिन सक्छ?
त्यही त।
घरको बाबुआमाले छोराछोरीको जिम्मा लिँदैन, अहिले छोराछोरीले बाबुआमाको जिम्मा लिँदैन भने होइन, कलाकार भएर कसले कसो जिम्मा लिने? तर यो केसमा, अमेरिकावाला केसमा चाहिँ मैले थाहा भए चाहिँ कसरी भने टिकटकमा टिकटकमा भएन, मेरो एकजना साथी हुनुहुन्छ सुरेश दर्पण पोखरेल, उहाँ अमेरिकामै हुनुहुन्छ, पहिलाको पत्रकार नेपालको, फिल्म पनि बनाउनु भएको छ, डाइरेक्टर।
तर धेरैजनाले चाहिँ फिल्मै बनाउनु भएको।
उसको फर्स्ट फिल्मै मैले लेखाएको हो निशाना, निखिल उप्रेती प्रोड्युसर, सुरेश दर्पण पोखरेल डाइरेक्टर, म कलाकार प्लस राइटर थिएँ।
ए निशाना। ए त्यो फिल्ममा धेरै कलाकार हुनुहुन्छ त्यो फिल्ममा त होइन?
मेरो सुरेश दर्पण पोखरेल चितवनमा उसले सिनर्जी एफएममा प्रोग्राम चलाउने बेला चाहिँ चिन्छु कि सुरेश दर्पण पोखरेल। अनि उसको टिकटकमा हामी फ्रेन्ड छौँ, मैले त्यहाँबाट थाहा पाएँ यो एलिना र यो आयोजकको ऊ लफडा चाहिँ होइन। तर त्यो बेला मलाई थुप्रै मिडियाहरूले यो बारेमा बोल्नलाई भनेको थियो, म आफै नबोले, तर तिमीले बिचमा ल्याएर घुसायो यहाँ। मेरो भनाइ चाहिँ के भने होइन, उनीहरूले पैसा कमाउने, उनीहरूको मोज मस्ती होइन, हामी किन टाउको दुखाउने क्या?
तर अस्तिको
त्यो आयोजकले मैले अहिले भनिदिइहालेँ, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि यो बारेमा सोद्धाखेरि मैले त्यति भनेर टार्दै हो क्या।
ए
त्यो आयोजकले मलाई बोलाएको भए चाहिँ होइन, अमेरिका जस्तो ठाउँ हो क्या, म चाहिँ त्यो आयोजकको गुण जिन्दगीभर बिर्सिन्न थिएँ, यति चाहिँ म भन्न सक्छु।
अर्का घर घरमा चाहिँ गएर चाहिँ खाना खुवाउनेदेखि लिएर होइन,
त्यो त कलाकारलाई गरेको रेस्पेक्ट होला यार, यतिकै नै बोल्नुहुन्न हामीले।
अनि अरूलाई बोलाएर कलाकार खाना
म युरोप जाँदाखेरि 12-15वटा देश कतिवटा घुमेँ होइन, अथवा मलेसिया जाउँ अथवा युए जाउँ, जहाँसुकै जाउँ क्या, मैले पनि अहिलेसम्म कहीँ होटलमा भात खाएको छैन।
ए घरमै खानु भएको छ?
सबले बोलाउँछन् माया गरेर, जयकिसन बस्नेत हाम्रो घरमा भन्ने उहाँहरूलाई पनि एउटा आफूलाई मन परिरहेको कलाकार देख्दाखेरि होइन घरमा लगेर खुवाउँ ऊ गरौँ भन्ने हुन्छ नि त। अझ केटी कलाकारहरूलाई धेरै फाइदा छ, गिफ्ट पनि पाउँछन् फेरि, हामीले चाहिँ पाउँदैन हेर है।
पाउँछन्। तर प्रताप दास चाहिँ ती बस्नुभयो, एलिना चौहान चाहिँ आउनुभयो है।
को रे?
प्रताप दास पनि जानुभएको थियो सँगै, अनि शिला के अरे कला लम्साल पनि जानुभएको थियो, उहाँ चाहिँ बस्नुभयो उतै।
त्यही त यो बारेमा बोल्नु जरुरी किन छैन भने कला लामसाको पनि म मिडियामा नबोले मात्रै हेर्नु त हेरेर हुन्छ नि त। उसको नि बिरामी भएको एउटा काण्डै आएको थियो होइन, त्यो बेलामा एलिना चौहान कसको सपोर्टमा
आएको थियो त। एलिना चौहान त विरोधमा हुनुहुन्थ्यो नि कला लम्सालको आयोजक सपोर्टमा।
थियो? आयोजकको सपोर्टमा थियो होइन। अब उनीहरूको पहिला अब कला लम्सार र आयोजकको पऱ्यो होइन, अब अहिले एलिनाको त्यो आयोजकसँग पऱ्यो होइन।
पऱ्यो हेर्नुहोस् त। अनि दुई जिब्रे भने कि एलिनालाई चाहिँ
त्यस्तो चाहिँ म भन्दिनँ, मलाई मनपर्ने गायिका हो होइन, उसको स्वर मलाई युनिक लाग्छ, राम्रो लाग्छ होइन।
दुई जिब्रे होस् कि चार जिब्रे होस् कि मलाई मतलब भएन होइन।
मलाई बाल छैन, उनीहरूले प्रगति गरिरहेछन्, खुसी छु म होइन।
तपाईँको भेट भएको छ किन अहिले?
मेरो जीवनमा एकचोटि भेट भएको छ,
एकचोटि मात्रै। तपाईँलाई मनपर्ने गायिका भन्नुभयो, जम्मा एकचोटि भेट भयो।
एकचोटि मात्र भेट भएको छ। त्यो मेरो साथी एकजना थियो प्रहलाद भन्ने, उसको एउटा रेस्टुरेन्ट ओपनिङ थियो, उसको रेस्टुरेन्ट ओपनिङमा म पनि गएको थिएँ, एलिना चौहान पनि गएको रहेछ, त्यहीँ हाई हेलो मात्र भयो होइन, मेरो साथीको बहिनी भनौँ न जे होस् त्यति हो होइन।
ए प्रहलाद तिमीसँग ए
उसको स्वर मनपर्छ, ऊ मनपर्छ, तर होइन अरूको बारे
अलिक कहिले लाग्दैन एलिना चौहान अलिक बढी बोले जस्तो लाग्दैन तपाईँलाई सानो सञ्जालमा चाहिँ?
मलाई जे जे लाग्छ मेरो मनमा छ होइन। अचेल चाहिँ म सामाजिक सञ्जालमा बोल्दैन कि म, हजुर केही पाउँदै पाउँदैन क्या बोलेर होइन।
किन तपाईँ कम बोल्नुहुन्छ तर अरूले बोल्दाखेरि चाहिँ बढी बोले जस्तो लाग्छ।
अब जस्तै म अब यो केसमा पनि होइन आयोजकको मात्रै सपोर्ट लिँदैन पनि सक्छु, अथवा एलिनाको मात्रै सपोर्ट लिँदैन पनि सक्छु। मान्छेले बोलेर के हुन्छ भन्छ नि, बोलेर धेरै थोक हुन्छ क्या, नत्र मलाई होइन मेसेन्जरमा हजारौँ म्यासेज आउँदैन थियो कि यो बारेमा बोल भनेर, अथवा तिमीहरूले मलाई झुकाएर यहाँ सोध्दैन थियो नत्र होइन। बोलेर धेरै चिज हुन्छ। जस्तै मैले 8-10 वर्ष अगाडि नेपालमा पानी बेचेर पनि हामी धनी हुन सक्छौँ भन्ने मैले आवाज उठाउने पहिलो व्यक्ति हुँ म। अहिले राजेन्द्र खड्की दाइले त्यो उठाइदिइरहनु भएको छ, उहाँलाई धन्यवाद। हो नि त, नेपाल जलस्रोतको धनी हो। हिमालबाट सगरमाथाबाट बगेको पानी, यार्सा गुम्बा अनेकौँ सयौँ जडीबुटी छिचोल्दै आएको पानी भनेर बेच्यो भने बोतलको 1 रुपियाँमा बेच्यो भने हामी नेपाली सबै धनी हुन्छौँ कि। 10 वर्ष अगाडि त्यही बोल्दा हेरेको छु, यहाँ कसैले सुन्दैनन्। कम्तीमा राजेन्द्र खड्की दाइले अहिले बोलिदिनु थाल्यो यो कुरो। जस्तै मैले नेपाल प्रहरी र ट्राफिक प्रहरीको होइन तलब बढाउनु पऱ्यो भनेर जहिले तिमीहरूकै पनि कति म बोलेको छु नि छैन।
बोल्नु भएको छ,
अहिले दुर्गा प्रसादले पनि त्यही बोल्छ, स्वागत नेपालले पनि त्यही बोल्नुहुन्छ, ज्ञानेन्द्र साईले पनि त्यही बोल्नुहुन्छ। आवाज दिने हो नि त, नेताहरू माझ पुऱ्याउने होइन। अरू पनि ठुल्ठुला पार्टीका नेताहरूले नि यो चिज बोल्न थालियो। नेपाल प्रहरी र नेपाल ट्राफिक प्रहरीलाई एकदमै गाह्रो छ सरकारी कर्मचारीहरूमा, उनीहरूको तलब बढाउनु पर्यो सरकार भनेर मैले होइन प्रधानमन्त्रीलाई भनेको छु, मैले राष्ट्रपतिलाई भनेको छु,
भेटेर भन्नुभएको।
भेटेर भनेको छु यो कुरो। तर अहिले आएर होइन अरूहरूले नि बोल्न थाल्यो कि हामीले त एउटा आवाज दिने हो। जस्तै यो एलिना र यो आयोजकको बारेमा बोलेर न तिमीहरूलाई फाइदा, तिमीहरूलाई फाइदा छ, भिडियो अलिअलि चल्ला, अथवा मलाई नि मोबाइल टिममा अलिअलि चल्ला, त्यो फाइदा छ। तर अरू के भयो, हामीलाई के फाइदा छ? आयोजकले बोलाउने एलिनालाई, एलिना जाने आयोजकले बोलाएर त्यहाँ अमेरिकाको भिसा लाग्यो, त्यहाँ लाखौँको कमाइ भयो, अनि हामी चाहिँ यत्रो खाना बोल्नु भने के?
तपाईँ कसो सपोर्ट लिन्छ भन्दाखेरि म बोल्न चाहँदैन होइन?
म कसैले पनि सपोर्ट लिन्न, न आयोजकको न त्यो। जस्तै त्यो जस्तै अहिले मैले मजाले थाहा छ, भन्दिनँ म, किन भन्नु, म किन भन्छु?
भित्री कुरा तपाईँलाई थाहा छैन पऱ्यो, भित्री कुरा तपाईँलाई थाहा छैन? थाहा छ? आज खुलेर बोलिदिनुहोस् किन भन्नु न, खुलेर बोलिदिनुहोस् कि।
आयोजकले मलाई बोलाएको थियो अमेरिकामा होइन, आयोजकको सब आयोजकले मलाई अमेरिकामा बोलायो, म त्यहाँनिर बोल्थेँ नि त, मलाई बोलाएको आयोजक भनेर।
ए बोलिदिनुहोस् न।
अथवा एलिना चौहान ले पनि मेरो कुनै कुनै म्याटरमा उसले पनि मलाई सहयोग गराए भए अथवा के गराए भए, मेरो बारेमा बोलाए भए म फेरि एलिना चौहानको बारेमा बोल्थेँ।
होइन, नै बोल्नै नमिल्ने कुरा हो भने चाहिँ नबोल्नुहोस् होइन, यदि बोल्न मिल्छ भने बोलिदिनुहोस्।
म यो साइबर सेनाबाट वाक्क भइसकेँ कि म यो एउटाको बारेमा बोलेर उसको बारेमा यो तर मैले नबोलेर पनि धेरै चिज बोलिदिइसकेको छु कि।
ए
जस्तै ढोका ढकढका हो भने त्यो गलत हो, कफिमा रक्सी हाल्दा पनि त्यो गलत हो। किन हाले रक्सी? रक्सी खाएपछि केटी झ्याप हुन्छ अनि राति लगेर कतै लगेर त्यही होइन गर्न खोजे। न त कफी खान्छु भन्ने मान्छेलाई रक्सी यत्रो खाना हाल्नु, खाने मान्छेलाई खुवाइदिए नि, रक्सी खान्छ नि खान्छ नि।
त्यही त नि,
तर न यदि एलिना चौहानले कफीमा आयो भने त्यहाँ रक्सी मिसाएको छ भने होइन, रक्सी मिसाउने मान्छेको चाहिँ होइन गाला फुट्ने र बङ्गारा झर्ने गरेर हाल्नुपर्छ, यति चाहिँ मैले भन्ने।
त्यस्तो गलत हरकत किन देखाउने है?
अनि त्यो ढोका ढटाउन जानेको त्यो ढोका नगर्छ नि फेरि त्यो हात छिनाल्नुपर्छ क्या।
हातै छुट्याइदिन्छ है।
म भए त्यो गर्थेँ।
ए
तर अरू कुरामा यो के अरे होइन, यो लफडाको बारेमा म बोल्दैन। यो गल्ती कसको छ मलाई फेरि एकदम राम्रोसँग थाहा छ छैन, किनभने मैले ऊ धम्की त यत्र ख्यास मलाई त्यो त्यस्तो धम्कीले होइन, किन यिनीहरूलाई त्यो हाइलाइट बनाइदिइरहनु होइन।
तर बोलेर फाइदा छैन, तपाईँलाई धम्की आउन सक्छ होइन? तपाईँलाई थाहा पाइसकेपछि त ए
मलाई भित्री कुरा थाहा छ कि त्यहाँको अमेरिकामा सबै विदेशमा मेरा साथीहरू कुनै देशमा बढी छ भने एक नम्बरमै अमेरिकामा हो।
के के हुन्छ भन्ने कुरा थाहा छ। ए
मलाई थाहा छ नि त्यहाँ के के भए, कसो कसो भए।
नै तपाईँ जाँदा कसो कसो हुन्थ्यो, के के हुन्थ्यो आज भनिदिनुहोस् त।
अमेरिका
एलिना जाँदाखेरि नै कि तपाईँ जाँदा के हुन्थ्यो भन्नु?
अमेरिका म गएकै छैन, कहाँबाट जाउँ।
हजुर जानु भएको छैन।
मलाई कसैले बोलाएर प्रोग्राममा बोलायो भए त होइन म त हजुर भन्दै गइहाल्थेँ नि।
त्यसो भए अरू देश जाँदा कस्तो व्यवहार गर्थे आयोजकले?
हामीलाई बोलाउँदैनन् के गर्नु। राम्रो व्यवहार गर्थे, एकदमै एकदमै राम्रो व्यवहार गर्थे।
ए
कान्छो ज्वाइँ भने जस्तो अथवा जेठो ज्वाइँ भने जस्तो।
कान्छो ज्वाइँ है। ए
पहिलो छोरीको ज्वाइँलाई एकदम रेस्पेक्ट गरिन्छ, कान्छो ज्वाइँले, ज्वाइँमा त सायद जेठो ज्वाइँले नै बढी अलिकति मान्यता पाउँछ जस्तो लाग्छ मलाई होइन। जेठो ज्वाइँकै व्यवहार गर्थ्यो सबैतिर होइन। तर अब म त्यहाँ अमेरिकामा छु उनीहरूसँग प्रोग्राममा होइन। अब मलाई के त्यो लाइभ देख्ने मान्छे नै होइन, मैले त साथीभाइहरूले भनेअनुसार थाहा पाएको छु केही कुरा होइन। अब त्यो कुरा मैले भन्नु उचित लाग्दैन मलाई, किनभने अब हामीलाई बोलाउँदैनन्। कलाकारहरूमा सबैभन्दा बढी चिनिने मान्छे मै होला कि होइन, संसारमा सबैभन्दा बढी इन्टरभ्यू भएको कलाकार नै मै होला होइन।
एकदमै हो
50,000 इन्टरभ्यू भइसक्यो मेरो।
कलाकार। त्योभन्दा अगाडि अभिनेता चाहिँ पुण्य गौतम होइन?
उसलाई त मैले 3 वर्ष अगाडि जिते हो नि, तिमीहरूले अनुसन्धान गरे होइन पहिला, मैले त्यही बेला 1-2 हजार इन्टरभ्यूले जितिसकेको थिएँ 3 वर्ष अगाडि।
ओहो ए
अहिले झन् कति जितिसकेँ भने मतलब अब सबले चिन्छ पनि। अब म फेरि अल इन वान कलाकार हुँ क्या, म डान्स पनि गरिदिन्छु स्टेजमा
गीत पनि गाइदिनुहुन्छ।
म गीत पनि, गीत त गाउँदिनँ भने मतलब रमाइलो टाइपको गीत नि गाइदिन्छु, डान्स पनि गर्छु, म कमेडी पनि गर्छु होइन।
हिरो पनि बनिहाल्छु।
हिरो त अलरेडी छँदैछु, भिलेन पनि हुँ, भने मतलब म अलराउन्डर मान्छे हुँ, तर पनि हामीलाई बोलाउँदैन, किनभने बोलाउँदैनन्। मसँग कुनै त्यो यो होइन, पहिला यो लकडाउनभन्दा अगाडि म एकदमै मेरो प्रमुख आय स्रोत नै होइन यो मेला महोत्सवै थियो कि, यस्तो प्रोग्रामहरू नै हुन्थ्यो।
किन पुरानो हिरो भयो भनेर हो?
यो लकडाउनपछि के भयो के भन्नु त होइन, ऊ भयो पुराना त्यो आयोजकहरूको जुन हुन्थ्यो नि ठेकदारहरू प्रायः जसो विदेशमा छन् होइन।
पनौती लाग्यो तपाईँलाई नम्बर।
फिल्मका नि मलाई पहिला फिल्म खेलाउने मान्छे सबै कि विदेशमा कि लाइनै छोडिसक्यो, मैले फिल्म नपाएको कारण नि यही त हो होइन। अनि आयोजकहरू पनि प्रायः मलाई बोलाउनेहरू छैनन् अहिले। अनि अहिले चाहिँ फेरि ठेकदारी पारा छ क्या यो प्रोग्रामहरूमा पनि, को को कलाकारलाई बोलाउने, केटाहरू छ भने त्यस्तै चाकडी खोज्दा रहेछन्, केटीहरूलाई बरु सजिलो छ क्या, केटीहरूलाई विश्वमै सजिलो क्या, केटाहरूलाई पैसा कमाउन गाह्रो छ यार, गाह्रो छ, हाम्रो बोलाउँदैनन्, त्यही हो।
ए
त्यही भएर यो बारेमा त्यति नबोल्नु यार।
नबोलाउँ है। ठिक छ, अन्तिममा छ
मैले अलिकति एउटा निचोड चाहिँ भनिदिएको छु नि, फेरि हाइलाइटमा राख, यदि उसलाई त्यो होइन मैले भनेको छु नि त्यसलाई हाइलाइटमा राखेको जस्तै यदि चियामा रक्सी मिसायो भने गलत हो, राति कुनै केटी सुतिरहेको रुममा ढोका ढकढकाउनु गयो भने गलत हो होइन।
के भन्नुहुन्छ?
र यतापट्टि अब यो आयोजकपट्टिको कुरो, अब एलिनापट्टि पनि भनिदिन्छु। पहिला भिडियोमा चाहिँ पुरा त्यो खाएको उको रमाइलो हुन्जेलसम्म यस्तो राम्रो उस्तो राम्रो, त्यो कला लम्सालेको बिरामी हुँदा पनि आयोजकै सपोर्ट। अनि जब पछि त्यो अर्को एउटा प्रोग्राममा जानलाई कति 3.5 लाख कति लियो रे के लियो भनेपछि अनि यसपछि एलिना चौहानले बोल्नु यो पनि गलत हो।
ए गलत त दुवै रहेछन् त जय सर, गलत त दुवै रहेछन्, आयोजक पनि एलिना पनि होइन।
ल यति चाहिँ भनिदिएँ मैले। त्यही हो, दुईतिरबाट गाली खाउँ न, फसिहाल्यो इन्टरभ्यूमा। आयोजकहरूले ए हामीलाई रक्सीमा चियामा रक्सी मिसायो भन्ने जयकिसनले भनेर उनीहरूले कमेन्ट हान्छन् मलाई फेक आइडीबाट, ढोका ढोका हामी ढोका ढकढाउनु जानु नपाउने, यहाँ लाखौँ करोडौँ खर्च गरेर तैँले ढकढाउनु पर्ने भनेर रिसले त्यहाँ कमेन्ट हान्न सक्छन्। अब एलिनाले यता फेरि अब ए पहिला चाहिँ रमाइलो हुन्जेलसम्म भिडियो हाल्ने अनि मनमुटाव भएपछि यस्तो ल्याउने भनेर उसले गाली गर्न सक्छ उसका सेनामेनाले, अथवा के अरे मैले अघि भनिदिएँ फेरि के अरे एलिना जतिको स्ट्रङ महिलाले होइन त्यो जब ढकढक गऱ्यो ती लाइभ गर्नु पर्थ्यो भनेर मैले भने त्यहाँ पनि रिसाउनु सक्छ। किनभने सोल्टी अङ्कलको प्रोग्राममा एलिनाले एकचोटि मेरो बारेमा बोलाइ पनि सुनेको छु कि मेरो फोटो देखाउँदा खै के हो के हो, कहिलेकाहीँ सपोर्ट गरे जस्तो लाग्छ, कहिलेकाहीँ विरोध गरे जस्तो लाग्छ भनेपछि होइन उसको दिमाग कतिको छ भने त्यहाँबाट मैले थाहा पाइसकेको थिएँ
विरोध गरे जस्तो लाग्छ, दिमाग रहेनछ त्यसो भए।
कि एलिना त जहिले मैले सपोर्ट गरिरहेको छु हो।
ए
मैले यिनीहरूको यो बिहेको बारेमा नि बोलिनँ, डिभोर्सको बारेमा पनि बोलिनँ, किन थाहा छ?
हजुर,
यस्तै भएर नसम्म मसँग धेरै चिज थियो
भनेपछि सम्बन्ध नराम्रो हुन्छ भने नबोल्नु भएको।
होइन, यतिकै म आफूलाई मन नलागेर नबोल्ने,
ए किन
कन्टेन्टको कमी छैन क्या।
विवादित किन बन्नु भनेर
विवादित त म मान्छे नै विवादित हो होइन।
कन्ट्रोभर्सीमा पऱ्यो नि।
म भोलि नै मिडियामा आएर इन्टरभ्यू दिएँ भने अब म देशकै बारेमा दिन्छु, भ्रष्टाचारीहरूको विरुद्धमा दिन्छु, कि कोही अन्याय अत्याचारमा परेको छ भने उनीहरूको सपोर्टमा आउँछु होइन। तर यो ताइना तुइका यो हुन्छ नि लफडाबाजहरूको बारेमा बोलिँदैन क्या, केही न केही। अब मान्छेहरूले कन्टेन्ट भन्छन् होइन, कन्टेन्ट भन्ने भने मैले अहिले नै उदाहरण दिन्छु, मोबाइल टिभीमा दिनमा 50वटा लाइभ गर्दै भयो नि 5-5 मिनटको होइन, छ नि त।
हस्, समय र संवादको हजुरलाई धेरै धेरै धन्यवाद सर है।
धन्यवाद, नमस्ते।